भारतका विदेश सचिव विक्रम मिश्री नेपालको दुई दिने औपचारिक भ्रमण सकेर सोमबार स्वदेश फर्के पनि त्यसको असर देखिन छाडेको छैन। एकजना कर्मचारी भेट्न नेपाली नेताहरू लाम लागेर गएको दृश्यले भने नेपाली कूटनीतिलाई गिज्याएको छ।
छिमेकी पहिलो नीति केका लागि? आफूलाई परेको संकट मोचनका लागि कि छिमेकीलाई परेको संकट समाधानको हतारो? भारतले नेपालको हित चिताउँछ र नेपालको उन्नति प्रगतिको यात्रामा असल छिमेकीको जिम्मेवार भूमिका निभाउँछ भन्ने कुरामा सर्वसाधारण नेपाली नागरिकले पटक्कै विश्वास गर्दैन। यो अविश्वासको कालो बादल मडारिनुमा भारतकै हेपा प्रवृत्ति कारक हो। अनुकूल र प्रतिकूल राजनीतिक भेटघाटको असाधारण व्यवस्थापन गर्न सफल नेपालको परराष्ट्र मन्त्रालयको सक्रियता भारतीय विदेश सचिवको एजेन्डा विहीन भ्रमण व्यवस्थापन गर्न सफल रह्यो। एउटा सचिव आउँदाको चट्टारो अनि उनलाई भेट्न हाम्रा नेताहरूको हतारोले सचिव भ्रमणको उद्देश्य छर्लङ्ग भएको छ। भारत यति बेला अप्ठ्यारो राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ। आफ्नै सत्ता जोगाउन मोदी सरकारको गठबन्धन नीतिमा दुलो परेको छ। गठबन्धनका सहयात्रीको घोल्की र चुनौतीको घनचक्करमा परेको मोदी सरकारको लागि बंगलादेश घटना हलुवामा बालुवा हुन पुगेको छ। यो असहज परिस्थितिको समायोजन गर्न मोदी सरकारको दूत बनेर भित्रिएका विक्रम मिश्रीले काम तमाम गरेर फर्किए। के के गरे त सचिव मिश्रीले? नेपालका गिने चुनेका दल र तिनका नेतादेखि राष्ट्रपतिसम्मलाई भेटेर मिश्रीले गुलियो चटाएर फिर्ता गए। ओझ र बोझ नभएका राजनीतिक दलका नेता भेट्नु त कुनै आइतबार कुर्नुपर्ने थिएन नेपालमा। तर जसरी सचिव मिश्रीको आगमनदेखि फिर्ती सवारीसम्म उच्च स्तरीय भेटघाटको चाँजो पाँजो मिल्यो, त्यो देख्दा हाम्रो राज्य फुर्सदै फुर्सदमा रहेछ भन्ने देखियो।
द्विपक्षीय सम्बन्धहरू थुप्रै सम्बन्धहरू छ, तिनीहरूलाई कसरी आगामी दिनमा क्रियाशील बनाउँदै हुनुहुन्छ?
परराष्ट्र सचिव सेवा लम्सालको क्षमता र दक्षताको राम्रै मूल्याङ्कन भएको हुनुपर्छ भारतीय विदेश सचिवको भ्रमण व्यवस्थापन हेर्दा। चाहे जे होस्, नेपाली महिलाको प्रशासनिक क्षमता अब्बल छ भन्ने कुरा मुख्य सचिव लीलादेवी गर्तौलाले पहिल्यै देखाइसकेकी छन्।
द्विपक्षीय सम्बन्धहरू थुप्रै सम्बन्धहरू छ, तिनीहरूलाई कसरी आगामी
परराष्ट्र सचिव सेवा लम्सालको निम्तोमा आएका मिश्रीको सचिव स्तरीय भ्रमणमा राष्ट्रपतिसम्मको भेटघाटले यो भ्रमण कुनै राष्ट्र प्रमुखको भ्रमणभन्दा फरक देखिएन भन्दा पनि हुन्छ। सचिव भ्रमणको उद्देश्य दुई देशबीच नियमित आदान प्रदान परम्पराको निरन्तरता र द्विपक्षीय सम्बन्ध विस्तारको पुरानै शैलीभन्दा फरक देखिएन। त्यसो हो भने सचिव स्तरीय भ्रमणको हतारो किन पर्यो? यो सचिव स्तरीय भ्रमणको चटारोले उठाएको प्रश्नको जवाब खोजिरहेको छ नेपाली समाजले। विक्रम मिश्रीको उच्च राजनीतिक भेटघाट र याक्यान यतिमा मिश्रीको भोज भतेरमा उपस्थित गणपूरक संख्याले दिएको सन्देश लम्पसारवादको उच्च नमुना हो भनिरहेका छन् विद्वानहरू। भारतीय विस्तारवाद भनेर नथाक्ने वामपन्थीहरूको भिडभाड देखिएको थियो मिश्रीको भोजमा। याक्यान यति भतेरले दिएको सन्देश नेपालको राजनीति दिल्लीको रिमोट कन्ट्रोलबाट चल्छ भन्ने कुराको पुष्ट्याइ बाहेक अरू केही थिएन र होइन पनि।